अब पार्लियामेन्टमा खास दुईटा भूमिका हो, यहाँलाई थाहा छँदैछ। एउटा त सत्तापक्षीय भूमिका हुन्छ, सरकारसँग जोडिएको विषयहरूसँग सम्बन्धित हुन्छ, र अर्को चाहिँ त सरकारलाई खबरदारी गर्ने भूमिका हुन्छ भनौँ। अब यो दुईटै भूमिका आफैमा फरक हुन्छन्। जस्तो पहिलो भूमिकामा सरकारसँग चाहिँ त बसेर जोडिएर काम गर्नुपर्ने हुन्छ, सरकारका विधेयकहरू पार्लियामेन्टमा आएको नआएको, सरकारका मानिसहरूको पार्लियामेन्टको पर्फर्मेन्स भूमिकासँग सम्बन्धित हुन्छ भने पार्लियामेन्टभित्र पनि प्रतिपक्षलाई समेत समेटेर सरसल्लाह गरेर एउटा अन्डरस्ट्यान्डिङका साथ पार्लियामेन्ट सञ्चालन गर्नुपर्ने कुरा हुन्छ। अब अहिलेको प्रतिपक्षको भूमिका के हो भने सरकारकोले गरिराखेको कामहरूको मूल्याङ्कन गरेर तदनुरूप आफ्ना भूमिकाहरू निर्धारण गर्ने कुरा हुन्छ र यो ज्यादा आलोचनात्मक भूमिका हुन्छ। त्यस कारण दुईटै फरक हुन्छ भूमिका। इस्युहरूमा त्यस्तो खास अप्ठ्यारो त हुँदैन, तर केही न केही तत्काल भूमिका परिवर्तन हुँदाखेरि थोरै सङ्क्रमणकाल जस्तो हुने। अब जस्तो उदाहरणका लागि हेर्नुहोस् है, कस्तो इन्ट्रेस्टिङ हुन्छ भने जस्तो पहिला हामी पनि सरकारमा भएको बेलामा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताहरू प्रस्तुत भएको छ। त्यो बेला हामी सरकारमा थियौँ, अर्थमन्त्री हाम्रो पार्टीकै साथी हुनुहुन्थ्यो, उहाँले त्यो प्रस्तुत गर्नुभयो। अनि त्यो प्रस्तुत गरेर छलफल हुनै लाग्दा परिवर्तन भयो सरकार। अब सरकार परिवर्तन भएपछि अहिले त्यहाँ चाहिँ त भने एक खालको सङ्क्रमण जस्तो, अब त्यो प्रतिपक्षले त्यो चाहिँ त उसलाई बोक्ने कि नबोक्ने दस्तावेजलाई भन्ने कुरा हुन्छ। जस्तो अहिले सत्तामा जानुभएको साथीहरू हिजो प्रतिपक्षमा बस्नुभएको एमाले, उहाँले आउटराइट त्यसलाई रिजेक्ट गरिदिनु भयो कि के भन्नुभयो भने यो चाहिँ त कामै नलाग्ने खालको छ भनेर भन्नुभयो। अब वास्तवमा उहाँहरू त सरकारमा हो, अब सरकार भनेको त अविच्छिन्न उत्तराधिकार हो, अनि उहाँहरूले बोक्नुपर्ने। अनि त्यो दस्तावेज नै न अहिलेको सरकारमा जोडिएको एमाले बोकिदिने, न हामी प्रतिपक्षमा गएको काङ्ग्रेसले बोकिदिने जस्तो भएको छ कि। त्यस कारण यस्ता खालका सङ्क्रमणहरू हुन्छन् भूमिका परिवर्तन हुँदाखेरि, तर बिस्तारै बिस्तारै यो व्यवस्थित हुँदै जान्छ। त्यो पार्लियामेन्टको प्रपर्टी भयो, तर त्यसको प्रस्तोता त सरकार हो, प्रस्तुतकर्ता सरकार हो, त्यसको ओनरसिप लिने त सरकारले नै हो। तर मैले भने नि त अलिकता सङ्क्रमणकाल जस्तो नि त्यो स्थिति हुन्छ। मैले यो गठबन्धन बनाउँदाको क्रममा, यो गठबन्धन रहँदाको क्रममा भत्किँदासम्म मैले नजिकबाट नै काम गरेको हो। अब हेर्नुहोस्, गठबन्धन भत्किने कारणहरूमा बाहिर भन्दा देखाउँदा एक खालको कारणहरू देखाए भने पनि अब यसको पछाडि चाहिँ त अब बिस्तारले त कुराहरू खुल्दै जालान्। तर यसो हेर्दाखेरि अलिकता राजनीतिक छलफलकै साथ यो गठबन्धन आएको र केही चाहिँ त खास गरेर वामपन्थी पार्टीहरू आपसमा मिल्ने मिलाउने, सकेसम्म पार्टी नै एउटा गर्ने, नभए पनि एउटा मोर्चा बनाउने मान्यताका साथ उहाँहरू अगाडि बढ्नु भएको जस्तो देखिन्छ पोलिटिकली। अब त्यसलाई चाहिँ त्यो के भने तत्कालका लागि दीर्घकालीन र अल्पकालीन कारणहरू हुन्छन् नि प्रत्येक घटनामा। दीर्घकालीन स्थिति भनेको पार्टी एक बनाउने अथवा मोर्चा बनाउने, वामपन्थीहरूलाई एक ठाउँमा राख्ने नै देखिन्छ उद्देश्य। अब त्यसका लागि तत्कालीन कारण भनेको जस्तो सामान्य प्रधानमन्त्रीजीले मलाई काङ्ग्रेससँग कम्फोर्टेबल भएन भन्दै हुनुहुन्छ, अब एमालेसँग अलिक बढी कम्फोर्टेबल हुन्छ कि भनेर खोजे भन्दै हुनुहुन्छ, अलिकता हाम्रो महाधिवेशन महासमितिलाई देखाइरहनु भएको छ, अलिकता मन्त्री परिषदको पर्फर्मेन्सलाई देखाइरहनु भएको छ। अब यी भनेका अत्यन्त ज्यादा सहायक र साना तत्कालीन कारणहरू हुन्। यति कारणले गठबन्धन भत्काइहाल्नुपर्ने थिएन। यो कुनै राजनीतिक सल्लाह र छलफलका साथ आएको बुझ्छु मैले। होइन हो नि, जस्तो उदाहरणका लागि मैले त्यसलाई पनि मैले तथ्यमा उभिएर नै त्यसको विश्लेषण गरेर त्यो निष्कर्षमा पुगेको हो। जस्तो एमाले पनि मैले धोका खाएँ भन्यो, कोसँग? माओवादीसँग। आफ्नो आधिकारिक दस्तावेजमा एमाले हामीले पटक पटक धोका खाएका छौँ भनेर आफ्नो आधिकारिक दस्तावेजमा एमाले लेखेर राखेका छ। अब हामीले पनि यो राजनीतिक बेमानी हो, नेपाली काङ्ग्रेसलाई धोका भयो, विश्वासघात भयो भनेर पनि हाम्रो आधिकारिक धारणा भयो एकातर्फ। अब मेजर पार्टी जो बिना सरकार बनाउन गाह्रो छ, या काङ्ग्रेससँग मिलेर सरकार बनाउनु पर्छ या चाहिँ त एमालेसँग मिलेर बनाउनु पर्छ, जसले बनाए पनि काङ्ग्रेस र एमाले नभइकन सरकार बन्ने सम्भावना छैन, अरू पार्टीहरूको जुन साइज छ त्यसले। अब दुईटै पार्टीले आफूलाई धोका खाएको निष्कर्षमा पुगिसकेपछि यो नम्बर एक कुरा। अर्को कुरा तपाईँले पछिल्लो समय हेर्नुभयो भने माओवादीको कस्तो देखियो त भन्दा साह्रै ग्राफ चाहिँ त एकदम उतार चढाव के, अनि सर्र गएको होइन कि एकदम तल माथि तल माथि जिगज्याग देखियो। भनेको मतलब कहिले कसैसँग मिलिहाल्ने, कहिले कसैसँग मिलिहाल्ने, अनि अलिकता अस्थिर खालको चाँडो चाँडो परिवर्तन गरिराख्ने अवस्था देखिएको हुनाले त्यसले चाहिँ त कहाँनिर पुर्याउने खतरा भयो त भन्दाखेरि अविश्वसनीयता बढ्ने भयो। जस्तो तपाईँको 14 महिनामा 3 पटक सरकार परिवर्तन भयो, मैले त्यही हिसाब गरेरै भनेको, यदि यही गतिमा हिँड्ने हो भने त 12 पटक सरकार परिवर्तन हुन्छ भने त्यसरी चाहिँ त यो एकदमै चाहिँ त सरकार परिवर्तनको हामीले एक एक दुई दुई चार चार महिनामा सरकार परिवर्तन गर्न थाल्यो भने त्यसले जुन अविश्वासको सिर्जना गर्छ र त्यसमा जुन धोकाको स्थिति देखिन्छ त्यसले अहिलेको प्रधानमन्त्रीजीलाई भविष्यमा अप्ठ्यारो पर्न सक्छ भन्ने हो मेरो कुरा। मैले भने नि त सानातिना कारणहरू काङ्ग्रेसबाट पनि उत्पन्न भएका छन्, के यस्ता विषयहरू छन् मैले जसलाई तत्कालीन कारणहरू भने अथवा सहायक कारणहरू भनौँ न, सहायक कारणहरू काङ्ग्रेसबाट पनि केही न केही भयो होला, हाम्रा पनि केही कमी कमजोरी भएका होलान्, किनभने हामी पनि गठबन्धनमा थियौँ। तर त्यही कारणले एउटा गठबन्धन भत्काएर अर्को बनाइहाल्नुपर्ने चाहिँ त थिएन फेरि त्यही कारणले। त्यस कारण मैले त्यसलाई सहायक कारण भने। मूल विषय भनेको त के भनेपछि राजनैतिक सरसल्लाह र छलफलबाटै उहाँहरू अगाडि बढ्नु भएको देखिन्छ। त्यस कारण त्यसमा चाहिँ त कहिलेकाहीँ न्यु हुन्छ नि, न्यु थोरै काङ्ग्रेसका कारणले पनि प्राप्त भयो होला, तर त्यो न्यु मात्रै हो है, त्यो मूल कारण होइन। एउटा मैले के देखेँ भने वास्तवमा मैले त्यो प्रतिनिधि सभामा बोल्नुपर्दा पनि एउटा कुरालाई ध्यानमा राखेर बोलेको हो। त्यो के हो भने गठबन्धन भत्कियो, अनि गठबन्धन भत्किएपछि तत्काल परिस्थिति के देखिन थाल्यो त भन्दा मानौँ कि यो गठबन्धन नेपाली काङ्ग्रेसका कारणले भत्किएको हो भन्ने एउटा भाष्य निर्माण गर्ने स्थिति देखिन थाल्यो, जबकि त्यो सत्य थिएन। मैले भनिहालेँ नि कि सानतिना न्युहरू हुन सक्छन्, कारणभन्दा न्यु हुन सक्छन्, तर आधारभूत रूपले काङ्ग्रेसका कारणले गठबन्धन भत्किएको होइन। त्यसो भएको हुनाले काङ्ग्रेसकै कारणले भत्कियो कि भन्ने खालको जुन एउटा विचार निर्माण गर्ने प्रयत्न हुन थाल्यो, एउटा नेरेटिभ भाष्य बनाउने प्रयत्न हुन थाल्यो, त्यस कारण होइन यो काङ्ग्रेसका कारणले होइन है भत्केको भनेर भन्नुपर्ने अवस्था भयो। र अहिले पनि म त्यही भन्न चाहन्छु के भने अब कतिपय कुराहरू चाहिँ त के भने अब भत्किसक्यो, भत्किसकेपछि त कसै न कसैलाई त दोष दिनु पर्यो। मैले भत्काएँ, मेरो चाहिँ त कारणले भत्केको भन्न त कोही तयार भएन। अनि त्यसपछि चाहिँ त के भने भएका सबै घटनाहरूलाई एक खालको काल्पनिक ढङ्गले, एक खालको चाहिँ त अतिरञ्जनपूर्ण ढङ्गले अथवा यही कुरा धेरै ठुलो हो कि भन्ने ढङ्गले प्रस्तुत गरेर एउटा कुरा भयो। तर काङ्ग्रेसकै कारणले गठबन्धन भत्किनुपर्ने अवस्था थिएन र होइन। अब यसो छ, अब एउटा कुरा त मूल कुरा के हो भने हेर्नु, हामीले जुन संवैधानिक प्रबन्ध गऱ्यौँ खास गरेर निर्वाचनका बारेमा, जुन निर्वाचन प्रणाली हामीले अपनायौँ, मिश्रित निर्वाचन प्रणाली, प्रत्यक्ष निर्वाचित हुने, फर्स्ट पास्ट the post र समानुपातिक, यो निर्वाचन प्रणालीले के भयो भने मैले के भन्ने गरेको छु भने यो प्रणालीले स्वाभाविक रूपले स्वतः यसले गठबन्धनको संस्कृतिलाई आमन्त्रण गर्छ। यो प्रणाली गठबन्धनबाट मात्रै चल्न सक्छ। यसमा एउटा कुरा यो प्रश्न होस्। अर्को कुरा, अब गठबन्धन गर्दाखेरि अहिलेको डिबेटको विषय के हो त भन्दा निर्वाचनभन्दा पहिला गठबन्धन गर्ने कि पछि गर्ने भन्ने एउटा विषय भयो। तर तपाईँ अगाडि गर्नुहोस् या पछाडि गर्नुहोस्, तर कुनै न कुनै पार्टीसँग तपाईँ मिल्नै पर्छ, एक पार्टीले अर्कोसँग मिल्नुपर्ने हुन्छ। अनि निर्वाचन पूर्व हाम्रो कहाँनिर अलिकता समस्या रह्यो भन्दा हामीले यो कुरा हाम्रा मतदाता र यहाँले भन्नुभयो जस्तो परम्परागत काङ्ग्रेसका मतदाता र काङ्ग्रेसका चाहिँ त सम्पूर्ण कार्यकर्ता तहसम्म यो कुरालाई हामीले ठिक ढङ्गले पुर्याउन हामीले पनि सकेनौँ, अरू पार्टीले पनि सकिराखेका छैन। त्यो भनेको के हो त भन्दा यो प्रणाली रहँदासम्म मैले मेरो मात्रै निर्वाचन चिन्हमा मतदान गर्छु भनेर भन्ने कुरा अलिक गाह्रो हुन्छ, नहुने त होइन तर अलिक गाह्रो हुन्छ, एक अर्काले मिल्नुपर्ने हुन्छ। अब अहिलेको स्थिति भनेको चाहिँ त अहिले पनि त्यसैमा डिबेट छ। त्यसमा डिबेट के छ त भन्दा काङ्ग्रेस निर्वाचनभन्दा पहिला गठबन्धन नगरिकन आफ्नै बलमा, आफ्नै मतमा, आफ्नै निर्वाचन चिन्हमा लड्छ, त्यसपछि निर्वाचनपछि जे गर्नुपर्ने होला गरौँला भन्ने पार्टीभित्र एउटा मत छ। एउटा आधारभूत रूपले यो कुरा ठिकै छ नीतिगत रूपले, तर रणनीतिगत रूपमा हेर्ने हो भने तत्काल निर्वाचनको बेलामा को को पार्टीका बीचमा गठबन्धन हुन्छ, को को पार्टीका बीचमा चाहिँ त आपसमा तालमेल हुन्छ, त्यो हेरेर त्यही बेला निर्णय गर्नुपर्ने विषय हो भन्ने कुरा छ। तर एउटा कुरा मलाई के लागिराखेको छ भने अहिले हामीले माओवादीसँग गठबन्धन गऱ्यौँ र हामीलाई चाहिँ त एकदमै टाढाको पार्टीमा भोट हाल्नु पर्या जस्तो अथवा माओवादीले रुखमा भोट हाल्नु पर्दा भने टाढाको पार्टीमा भोट हाल्नु पर्या जस्तो लाग्यो मानौँ है, त्यो स्वाभाविक हो। हिजो हामी आपसमा लडेर पनि आएको, वैचारिक रूपले सैद्धान्तिक रूपले, त्यति मात्रै नभएर सशस्त्र द्वन्द्वको बेलामा पनि मूल लडाइँ त काङ्ग्रेससँगै हो माओवादीको। त्यो परिवेशबाट आएर अहिले मिलेर एकअर्कालाई भोट हाल्नु पर्दाखेरि एउटा असहज परिस्थिति त बनेको हो, त्यो सत्य हो। तर हामी कहिले पनि गठबन्धनै गर्दैनौँ। जसो एकछिनका लागि जम्मै कम्युनिस्ट मिलेर आपसमा गठबन्धन गरेर चुनाव लडे भने अरू बाँकी रहेका लोकतान्त्रिक पक्षधर पार्टीहरूलाई मिलाएर गठबन्धन बनाउने कि नबनाउने काङ्ग्रेसले? त्यस कारण गठबन्धनभन्दा माओवादीलाई मात्रै नहेरौँ भन्छु कि म। अहिले काङ्ग्रेसले गठबन्धनको परिभाषा गर्दा माओवादीलाई मात्रै हेरेर हामी गर्छौँ कि हामी गर्दैनौँ भन्ने हामी छलफल गरिरहेको छौँ, त्यो होइन। लोकतान्त्रिक पार्टीसँग गर्नु पऱ्यो भने गर्ने कि नगर्ने? त्यसो भए हुनाले यसमा थप गहन छलफल भएर निष्कर्षमा पुग्नुपर्छ। यो पालिको सरकार परिवर्तनको विषय होस् अथवा एउटा गठबन्धन भत्केर अर्को बन्ने विषय होस्, गठबन्धनमा जोडिएका कुनै पनि पार्टीभित्र पूर्ण सन्तुष्टि मैले देखिरहेको छैन। जस्तो एमालेभित्र मैले के देख्छु, एमालेका तमाम यस्ता साथीहरू हुनुहुन्छ, संसदभित्र पनि हुनुहुन्छ, बाहिर पनि हुनुहुन्छ। उहाँहरू के भनिरहनु भएको छ भने यो प्रचण्डजीसँगको हाम्रो मेलमिलाप त उहिले असफल भइसकेको हो, एउटै पार्टी बनाउँदा पनि असफल भएर पार्टी फेरि तोडेर जानुपर्ने स्थितिको अनुभव हुँदाहुँदै, त्यो इतिहास हुँदाहुँदै फेरि प्रचण्डजीसँग मिल्ने कुरा बेठिक भयो भन्ने एमालेलाई परेको छ। एमाले भित्रका धेरै साथीहरूलाई, माओवादीभित्रका धेरै साथीहरूलाई के परेको छ, यो एमालेसँग त हाम्रो उहिले बिग्रिसक्या हो भने अब फेरि यो एमालेसँग मिलेर जाने कुरा हतार भयो, बेठिक भयो भन्ने माओवादीभित्र परिरहेछ। अरू गठबन्धनमा जोडिएका मूल पार्टीहरूमा तपाईँको जस्तो माधवजीको पार्टी छ, माधवजीका पार्टीका विचारहरू तपाईँले संसदभित्रै सुनिसक्नु भएको छ। त्यसपछि अर्को मूल पार्टी चाहिँ त जनता समाजवादी पार्टी छ उपेन्द्रजीको, उहाँहरूका पार्टीका कुरा पनि संसदमै चाहिँ त अभिव्यक्त भइसकेका छन्। भने गठबन्धनमा रहेका, र मैले के सुन्छु भने त्यो मसँग चाहिँ त प्रमाणित तथ्य त छैन, तर रासोपाभित्र पनि एउटा असन्तुष्टिको लहर छ भन्ने सुन्दैछु। त चारवटा पार्टी मिलेर गठबन्धन बनाउनु भयो, चारै पार्टीभित्र यो गठबन्धनलाई लिएर सन्तुष्टि छैन, एउटा परिस्थिति है। अब अर्को परिस्थिति के छ भन्दा तपाईँको मत पनि घट्दै गएको छ। योभन्दा पहिला प्रचण्डजीले प्राप्त गर्नुभएको मतभार र अहिलेको मतभार हेर्नुभयो भने अहिलेको गठबन्धनको मतभार निकै तल आइसकेका स्थिति छ। त्यसको अर्थ के हो त भन्दा अपोजिसन पनि स्ट्रङ भएर अगाडि बढिराखेका स्थिति छ। यो गठबन्धनका विरुद्धमा ठुलो मत चाहिँ त संसदभित्र बाहिर विद्यमान छ। त यस्तो अवस्थामा स्वाभाविक रूपले मान्छेलाई के पर्छ त भन्दा ए यो त धेरै दिन जाला जस्तो लाग्दैन भन्ने स्वाभाविक रूपले परिरहेछ। र त्यही सबै पार्टीभित्र भएको असन्तुष्टि बरु यो गठबन्धनले तुलनात्मक रूपले एउटा काम काङ्ग्रेसका लागि के गरिरहेछ भने काङ्ग्रेसमा एकता भएको छ। फेरि काङ्ग्रेसको यो प्रकृति पनि हो, प्रवृत्ति पनि हो, के हो त भन्दा नेचर सरकारमा भएको बेला झगडा हुने, विवाद हुने, अनि प्रतिपक्षमा बस्यो भने मेलमिलाप र एकता हुने हाम्रो पुरानै परम्परा हो। र योपालि पनि काङ्ग्रेसभित्र अभूतपूर्व एकता देखिया छ। यो सम्मान्य प्रधानमन्त्रीजीले पनि रोस्टमबाटै भन्नुभयो, यो गठबन्धन भत्केका कारणले राम्रै त भयो नि, तपाईँहरूमा एकता भयो, त्यसको जस्तो मलाई दिनुहोस् भन्नुभयो नि त। उहाँले ठट्टा गरेर व्यङ्ग्यात्मक रूपले जे भने पनि कङ्ग्रेसमा एक खालको एकता देखिएको छ। त्यो बाहेकका सरकारमा गएका सबै दलहरूका बीचमा विभाजन देखिन्छ। हो, त्यसले स्वाभाविक रूपले एउटा कुराको चाहिँ त अवस्था सिर्जना हुँदैछ कि फेरि के सम्भावना छ कि भन्ने छ एउटा कुरा। अर्को कुरो राजनीतिमा असम्भव भन्ने कुरा हुन्न। हेर्नु, फेरि यस्तो राजनीतिमा जहाँ चाहिँ त कुनै पनि पार्टीको बहुमत छैन, पार्टी एकअर्कासँग मिलेर जानुपर्ने अवस्था छ, अनि मिलेर जाँदाखेरि कुन दिन असहजता बन्छ सरकारभित्र भन्ने कुराको ठेगान हुँदैन। यस्तो बेलामा सम्भावना रहिरहने भए हुनाले तपाईँले भन्नुभएको जस्ता आकलनहरू भइरहेका छन्। त्यतातिर कुनै हालतले पनि जानुहुन्न भन्छु म चाहिँ त, किनभने यो संसदलाई अनिश्चित बनाउने कुरा हाम्रो संसदीय अभ्यासमा धेरै ठुलो घातकका रूपमा यो देखिसकेका छ कि संसद विघटन हुने भनेको त्यसको कहिले पनि सुखद परिणाम निस्केन। जहिले पनि संसद विघटन भयो, कुनै न कुनै रूपले लोकतान्त्रिक व्यवस्थाका माथि चाहिँ त त्यसले ठुलो प्रहार गर्यो। त्यसो भए हुनाले त्यो ठाउँमा त कुनै हालतले जानुहुन्न। तर खतरा त्यो हो। खतरा के हो त भन्दा अब रिपिटेडली 5-5 महिना, 6-6 महिना, 2-2 महिना, 4-4 महिनामा चाहिँ त गठबन्धनहरू भत्किने, अर्को बन्ने, अर्को बन्ने हुँदै गर्दा संविधानका व्यवस्थाहरू पनि एकपछि अर्को सारा प्रयोग हुँदै हुँदै गएर यस्तो ठाउँमा पुग्न सकिन्छ कि योभन्दा अगाडि कहाँ जाने त भन्दा यो यसमा त निर्वाचन भन्ने ठाउँमा पनि पुग्न सकिन्छ, त्यहाँ पुग्नुहुन्न पहिलो कुरा। अर्को कुरा, दिनानुदिन सरकार परिवर्तन, गठबन्धन परिवर्तनको अवस्थाले आम चाहिँ त नागरिकमा पनि सबैमा एउटा के जान सक्छ त भन्दा योभन्दा त बरु निर्वाचन गरेर फेरि चाहिँ त फ्रेस मेन्डेटमा गयो हुन्थ्यो भन्ने पनि जान सक्छ। त्यसकारण मैले एउटा चाहिँ त के भने वास्तवमा यो मिश्रित निर्वाचन प्रणालीमा सरकार परिवर्तनले मात्रै चाहिँ त तपाईँको अस्थिरता भइहाल्यो भन्नुहुन्न, फेरि त्यो भइरहेको छ। तर जसरी जुन गतिमा परिवर्तन भइरहेको छ त्यसको हिसाब निकालेर मैले 12 पटक भने हो त त्यहाँनिर मैले अस्थिरता र अनिश्चितता भन्ने कुरालाई पनि जोडेँ। यदि यही गतिमा यसरी नै परिवर्तन गर्ने हो गठबन्धन र सरकारहरू भने यसले त चाहिँ त अस्थिरता हुन्छ र आम जनतामा चाहिँ त के भने यो संविधानका प्रति र अहिलेको व्यवस्थाका प्रति वितृष्णा हुने खतरा हुन्छ भन्ने कुरा हो। अहिले त्यस्तो आएको देख्छु म। योभन्दा पहिला पनि हाम्रो मङ्सिर 4 गते हामीले गठबन्धनमै चुनाव लड्यौँ माओवादीसँग, तर काठमाडौँ आइसकेपछि सरकार बनाउने क्रममा हाम्रो मेलमिलाप भएन, एमालेसँग माओवादीले सरकार बनायो। त्यो बेला आम काङ्ग्रेस जनमा देशभरिमा एक खालको चाहिँ त चिन्ता, एक खालको चाहिँ त के अरे ओहो कस्तो भयो, बिग्रियो, ए हामीले गठबन्धनमा चुनाव लड्यौँ तर चाहिँ त सरकार बनाउन सकेन, सरकारबाट बाहिर रहनु पर्यो भन्ने एक खालको पीडा देखिएको थियो। अहिले पछिल्लो पटक चाहिँ त गठबन्धन भत्किएपछि मैले के देखिरहेको छु भने काङ्ग्रेसमा बरु अलि एकता, अलि जोस होइन चाहिँ त के भने कम्युनिस्टहरू सबै मिले मिल्छन्, हामी चाहिँ त एक्लै भए पनि हामी जनताका बिचमा जान सक्छौँ, किनभने जनताको विचार हामीसँग छ भन्ने कुरामा अलिकता मैले उत्साह देखिराखेको छु। त्यस कारण यो उत्साहले हजुरले भन्नुभएको ठाउँमा पुर्याउन सक्छ। त्यो भनेको के भने अब यो सरकारका बारेमा धेरै लोभ नगरेर प्रतिपक्षमै भूमिका निर्वाह गरेर सदनमा र सडकमा चाहिँ त के भने आफूलाई एउटा रचनात्मक, सृजनात्मक, जिम्मेवार, प्रभावकारी र चाहिँ त अलिकता चाहिँ त क्रियाशील प्रतिपक्षको भूमिकै निर्वाह गरेर जाउँ, जसले सङ्गठन निर्माण हुन्छ। र काङ्ग्रेसका प्रति हेर्नुहोस्, काङ्ग्रेसका विचारका कारणले काङ्ग्रेस कमजोर होला, अरू कतिपय पार्टीहरूका जसरी सिद्धिएला, काङ्ग्रेस नरहला भन्ने कुरा फेरि छैन। किनभने हाम्रो विचार नै चाहिँ त यस्तो छ कि कालजयी भन्छ नि, जुनसुकै कालमा पनि सन्दर्भ के अरे सान्दर्भिक समसामयिक हुने विचार भएको हुनाले नेपालमा काङ्ग्रेसको विचार मर्दैन। त्यसको अर्थ काङ्ग्रेस मर्दैन। काङ्ग्रेस आफ्नै विचारमा उभिएर पनि चाहिँ त्यो के भने जस्तो सुकै जोखिम र चुनौतीको सामना गर्न सक्छ। खालि के हो भने त्यसका लागि हामीलाई त्यो आत्मबल, त्यो विश्वास र त्यो ऊर्जाका साथ अगाडि बढ्नुपर्छ। दुईवटा कुरा छ। पहिलो कुरा त हामी त्यो देश हो जसले झन्डै 70 वर्षमा हामीले 7वटा संविधान बनायौँ। मैले के भन्ने गर्छु भने धेरै पुल, धेरै एयरपोर्ट, धेरै स्कुल, धेरै कलेज, युनिभर्सिटी, हस्पिटल धेरै बनाउने कुरा राम्रो हो, संविधान धेरै बनाउने कुरा बेठिक हो। किनभने धेरै संविधान बन्नु भनेको हामीले धेरै व्यवस्थाको असफल प्रयोग गर्यौँ भन्ने कुरा हो, अथवा हामी कति ज्यादा अस्थिरताको दौरबाट गुज्र्यौँ भन्ने कुराको प्रमाण संविधान हो। त्यसकारण धेरै पटक संविधान चाहिँ त असफल गर्ने देश हामी भएको हुनाले अब हामीलाई यो संविधान असफल गर्ने छुट छैन, यो संविधानलाई सफल बनाउनु पर्छ, एउटा कुरा त्यो। अर्को कुरा के हो, संविधान भनेको जीवन्त दस्तावेज हो। संविधानलाई तपाईँले गीताको पुस्तकका रूपमा हेर्नुभयो भने फेरि त्यो असफल हुने दिशातिर जान्छ। संविधान जड वस्तु होइन, यो चाहिँ त चलायमान जीवन्त क्रियाशील दस्तावेज हो। र आजका दिनमा म के भन्छु भने यो संविधानलाई पुनरावलोकन गर्ने अथवा यसको कार्यान्वयनका समग्र पक्षमा अध्ययन गरेर यसका कमी कमजोरी, जटिलता, कार्यान्वयनमा देखिएका समस्याहरूलाई सुधार गर्दै संशोधन गर्दै लिएर जानुपर्ने बेला भइसक्यो।
त्यसकारण संविधानमा यसलाई थप राम्रो बनाउनका लागि यसका आधारभूत तत्त्वहरू जस्तो सङ्घीयता होला, लोकतन्त्र होला, अनि गणतन्त्रात्मक व्यवस्था होला, समावेशिता होला, यसका आधारभूत मर्महरू नमर्ने गरी, परिवर्तन नहुने गरी संविधानको पुनरावलोकन गर्ने बेला भइसक्यो। यो कुरा मैले सेन्ट्रल कमिटीमा पनि भनेको छु, यो कुरा मैले सार्वजनिक रूपले पनि भनेको छु। अब संविधानको पुनरावलोकन गरेर यो संविधानलाई दीर्घजीवी बनाउनका लागि यसमा चाहिँ त सृजनशील परिवर्तन, रचनात्मक परिवर्तन गरौँ। हामीले अध्ययन गर्दा त समग्रतामा गर्न पाइयो होइन, तर मैले भने नि त यसका के आधारभूत तत्त्वहरू छन्, त्यो आधारभूत तत्त्वलाई फेरि अहिले तत्कालै खलबलाइहाल्नुहुन्न। जस्तो उदाहरणको लागि धर्मकै बारेमा पनि म भन्छु, नेपाल धेरै ज्यादा सहिष्णुता भएको, धार्मिक सहिष्णुता, सामाजिक सहिष्णुता, जातीय सहिष्णुता भएको देश हो। यसलाई फेरि हामीले चाहिँ त्यो के भने यो धर्म र त्यो धर्म भन्ने डिबेटमा देशलाई लिएर गयो भने यसले हाम्रो जुन सामाजिक हार्मोनीको स्थिति छ, एउटा सामाजिक चाहिँ त सद्भावको स्थिति छ, त्यसमा पनि खलल पर्न सक्छ। त्यसकारण यी विषयहरूलाई चाहिँ त्यो के भनेपछि अलिकता धेरै ज्यादा गम्भीरतापूर्वक सोचविचार गरेर हेर्न जरुरी छ। हामी निर्वाचन लड्न जाँदा विकासमा चुनाव लड्छौँ, काहीँ बाटोको कुरा गर्छौँ, काहीँ चाहिँ त बाँधको कुरा गर्छौँ, काहीँ खानेपानीको कुरा गर्छौँ, काहीँ सडकको कुरा गर्छौँ, काहीँ नहरको कुरा गर्छौँ, हो सिँचाइको कुरा गर्छौँ, स्कुलको कुरा गर्छौँ, कलेज अस्पतालको कुरा गर्छौँ, एयरपोर्टको कुरा गर्छौँ र हामी चाहिँ त नितान्त विकासका मुद्दामा चुनाव लड्छौँ। अनि काठमाडौँ आइसकेपछि के हुन्छ त भन्दा अब विधेयक हेर्नु पर्यो, कानुन बनाउनु पर्यो, यहाँले भन्नुभएको जस्तो कहिले चाहिँ त पार्लियामेन्टभित्रको जिम्मेवारी भयो, कहिले सरकारलाई सहयोग गर्नु पर्यो, कहिले प्रतिपक्षको भूमिका निर्वाह गर्नु पर्यो। यसले गर्दाखेरि यहाँ आइसकेपछि अलिकता भूमिका परिवर्तन पनि हुन्छ। विकासका बारेमा बोलेका सबै कुरा गर्न सकिँदैन, त्यहाँनिर आलोचना पनि हुन्छ। तथापि मैले चाहिँ त सकेसम्म आफ्नो निर्वाचन क्षेत्रका लागि काम गर्ने कोसिस गरेको छु। धेरै कुरामा सफलता पाइएको पनि छ, तर कतिपय कुरा चाहँदा चाहँदै पनि हुन सक्दैन। यो सबैभन्दा ज्यादा यो तनाव व्यवस्थापन पनि गर्न जरुरी छ। योग ध्यान गरेर अलिकता मानसिक र शारीरिक रूपले पनि स्वस्थ भइराख्न पनि जरुरी छ। त्यसपछि सबै राजनीतिक कामहरू पनि गर्नै पर्यो। तर हाम्रो चाहिँ त अलि जीवन अस्तव्यस्त छ, त्यो हामीले नजानेर पनि हो, गर्न नसकेर पनि हो, होइन। जसरी चाहिँ त दिनचर्या एउटा चाहिँ त अत्यन्त राम्रोसँग चाहिँ त व्यवस्थित हुनुपर्ने हो, त्यस्तो व्यवस्थित चाहिँ त दिनचर्या हुँदैन। यो मेरो आफ्नो व्यक्तिगत अनुभव पनि छ।
यहाँको दैनिक एक दिन कसरी बित्छ यहाँको बिहानदेखि बेलुकासम्म?
अब बिहान उठ्यो, उठेर अब बिहानको नित्यक्रम गऱ्यो, कहिलेकाहीँ सानोतिनो एक्सर्साइज, सानोतिनो योगा गरिन्छ, कहिलेकाहीँ फेरि त्यो पनि सधैँ होइन, रेगुलर होइन। त्यसपछि अब साथीभाइहरू भेट्न आउनुहुन्छ, कतिपय मानिसहरूका के काम हुन्छन्, व्यक्तिगत भेटघाट हुन्छ, सामूहिक भेटघाट हुन्छ, भेटघाट गऱ्यो। त्यसपछि कहिले दलसँग सम्बन्धित मिटिङ, कहिले पार्लियामेन्टसँग सम्बन्धित मिटिङ, कहिले समितिको मिटिङ, कहिले पार्टीको मिटिङ गरेर त्यो मिटिङ भए। त्यसै बिचमा बिहान उठिसकेपछि नित्यकर्म गर्दा गर्दै चाहिँ त एफएम सुन्ने, अनि चाहिँ त एकछिन समय भयो भने अखबार पढ्ने, अनि साँझतिर यसो समय मिल्यो भने टिभी हेर्ने, यस्तै हो कुरा। तर चाहिँ त्यो के भने एउटा व्यवस्थित दिनचर्या हुन्छ नि, त्यो हुँदैन। त्यो यो एकदम हाम्रो सबभन्दा कमजोर पक्ष के छ भने न दिने जीवनी अनुशासित छ, न जीवनी व्यवस्थित छ। जरुर हुन्छ। आज पार्लियामेन्टमा एउटा विधेयक चाहिँ त प्रस्तुत भएको छ, अब आफूले त्यो पढ्नै पाएको छैन, अनि पार्लियामेन्टमा के पर्फर्मेन्स हुन्छ? त्यसो भएको हुनाले मैले समग्रतामा कुरा गरेको हामी सबैको, त्यो मेरो पनि अनुभव हो, हाम्रो जीवन व्यवस्थित हुन नसकेका कारणले त्यसको चाहिँ त्यो के भनेपछि नकारात्मक प्रभाव हाम्रो काममा पनि परिरहेको छ, पार्लियामेन्टमा पनि परिरहेको छ, सबै ठाउँमा परिरहेको छ।